यस्तो भइदियो क्या,
त्योभन्दा ठुलो साहित्य
हामीले सबै कुरा फाइनल गऱ्यौँ। अनि उनीहरू अब हुनेवाला दुलाहा दुलहीलाई हामीले 2-4 दिन घुम, यसो रिल्याक्स गर, सरसल्लाह गर भन्ने हिसाबले हामीले छोडिदियौँ। जमाना अनुसार पनि चल्नुपर्ने हाम्रो बेलामा।
सुरुवात गर्दा फुलबारी टोल सुधार समितिको नामबाट बाटो निर्माण गर्ने अलिकति एकीकृत बनाउने रूपमा पनि गएका थियौँ। त्यसले स्थायित्व दियो। अलिकति पूर्ण सहज लिन नसकेको चाहिँ त्यही हिसाबले हामीले एक साइड छिराउन सकेको, बाटो छिराउन सकेको भए सबैको निम्ति राम्रो हो।
त्यसलाई रेन्यू गर्दै आएको हुनाले त्यसैले फेरि हामीले निरन्तरता दिएर जाने कि त्यो तपाईँ हाम्रो सल्लाहबाट चाहिँ एउटा निचोड निकालौँ होइन। मेरो धेरै कुराहरू छैन, विकासको गतिलाई त अब तपाईँ हामीले यो टोलले मात्रै चाहेर पनि केही हुनेवाला छैन होइन। त्यो प्रक्रियामा गइसके पछाडि आजको यो भेलाबाट प्रतिबद्धताका साथ हामीले एउटा प्रतिनिधि चयन गर्छौँ। त्यो हाम्रो वडा हाम्रो यो टोलको प्रतिनिधि हुन्छ। त्यो प्रतिनिधिले भोलि हामीले दिएको जिम्मेवारी पुरा गर्न सकेन भने फेरि यही भेलाबाट चाहिँ हामी त्यसलाई डिस्पोज गर्न लान पनि सक्ने क्षमता राख्न सक्नुपर्छ। हामीले अहिले यहाँ बसेर हामीले यहाँहरूको माझ प्रतिबद्धता गर्दै गर्दा
तपाईँहरूले डटेर फलानु फलानु बस्नै पर्छ भनेर भन्नुपर्छ। अब म त चिन्दै चिन्दिनँ कसलाई बस्नुपर्छ कसलाई
मोहन सर,
पहिला है
अध्यक्षको क्यान्डिडेट कोही छ भनेर सोधौँ।
सबैको मनको कुरा एउटै हो, आखिर सबैको मनको कुरा एउटै हो।
पहिला नम्बर वानमा है, पहिला नम्बर वानमा पहिला
किन नसक्ने?
ठिक छ होइन? पहिला हरि सर र पदम शर्मा दुईजना त्यो टाइम किलो हुन्छ क्या बेकार।
नाम चाहिँ।